नमस्कार सम्पूर्ण साथीहरूलाई आजको क्लासमा स्वागत छ। 안녕하세요। हामी आज 3단계को पेज नम्बर 126 मा छौँ। 26मा चाहिँ के छ त भन्दाखेरि थाउमुन इन्टरनेट खेसी फाने ओल्लावन खुरिम्निदा। नेक्स्ट चाहिँ इन्टरनेटको खेसी फानमा उक्लेर आएको अर्थात् त्यसमा आएको चाहिँ लेख हो। राम्रोसँग पढेर प्रश्नमा जवाफ दिनुहोस् भनेर भनेको छ। सिधै क्वेसनमा जाउँ। क्युएनए रहेछ। छै छिप फ्यन्गीगा छाजु माख्ययो भनेर लेखेको रहेछ है त। छै भनेको हाम्रो होइन, उरीको रेस्पेक्ट फर्म भनेर बुझ्नु पर्यो। हाम्रो घरको फ्यन्गी भनेको के हो त? टोयलेटको कमोड भन्छ होइन। टोयलेटको कमोड चाहिँ बारम्बार जाम हुन्छ भनेर लेखिएको छ है त। छै छिबुन फ्यन्गीगा मानि सायङ हाजिदो आनन्दे नमु छाजु माख्यम्निदा। हाम्रो घर चाहिँ कमोडलाई धेरै प्रयोग पनि गरिँदैन, तर एकदमै बारम्बार जाम हुन्छ। सायङहाल तेमादा छोसिम हानन्दे मुरी छाल नेर्यागाजी आन्सुम्निदा। प्रयोग गर्ने बेलै पछि छोसिम हानुन्दे होइन, एकदमै छोसिम गर्छौँ तर पानी चाहिँ राम्रोसँग झरेर जाँदैन। 일주일에 서너 번 이상 막히는 것 같습니다। 일주일에 एक हप्तामा चाहिँ सन भनेको सेत नेतबाट आएको है त। यो दुईटालाई जोडेर यसरी 3-4 पटक भन्न खोजेको है त। 3-4 पटक भन्दा बढी जाम हुने जस्तो छ। माखिल तेमादा फम्फु जिरुल हागो फ्यन्गी तुन्नुन सेजेरुल सायङहेछ तुन्नुन्दे खुत्ते पुनिगो 며칠 지나면 다시 막힙니다। जाम हुने बेलै पछि चाहिँ पम्फुजिल भनेको पम्प गरेर, पम्पिङ गरेर त्यसलाई चाहिँ हटाउन खोज्ने कुरा होइन, पम्पिङ गर्ने कुरालाई गरेर यो कमोडलाई चाहिँ दुलो पार्ने होइन। तुल्था भनेको के हो त? दुलो पार्नु, प्वाल पार्नु भन्न खोजेको छ। प्वाल पार्ने सरफलाई प्रयोग गरेर प्वाल पार्छौँ तर त्यति बेला मात्रै भई पुन आयो होइन, पुन मान्न आएर पुन मात्रै आयो, यो पुन मात्रै आयो भने त्यो बेला मात्रै भन्ने अर्थ पनि लाग्छ है त। पुन मात्रैले चाहिँ यो अर्को ग्रामर होइन, यो त्यति बेला मात्रै भई 며칠 지나면 केही दिन कट्यो भने फेरि जाम हुन्छ। अतके हामी झोल्कायो, कसरी गर्यो भने राम्रो हुन्छ त भनेर प्रश्न गरेको छ। अनि यसले भन्दैछ खुजौँदोमेन छन्मुनगा थोमुल फादुस्यया हाम्निदा। त्यो जतिको हो भने छन्मुनगा भनेको विशेषज्ञ भनेको यो टोयलेटको काम गर्ने विशेषज्ञ भन्न खोजेको, विशेषज्ञको सहयोगलाई चाहिँ पाउनै पर्छ भनेर भनेको छ है त। 일주일에 서너 번 이상 막히면 사용하실 때마다 수트레스가 심하셨겠어요 होइन। एक हप्तामा 3-4 पटक भन्दा बढी जाम भयो भने प्रयोग गर्ने बेलै पछि स्ट्रेस चाहिँ गम्भीर भयो होला भनेर भन्दैछ। 변기가 막히는 이유는 여러 가지가 있습니다। कमोड अर्थात् यो टोयलेट चाहिँ जाम हुने कारण चाहिँ विभिन्न प्रकारका छन् भनेर भन्दैछ। 오래 사용하셨거나 물의 양이 부족해서 생기는 문제일 수도 있고 변기 안에 이물질이 들어간 경우도 생각해 볼 수 있습니다। र 오래 사용하셨거나 भनेको लामो प्रयोग गर्नुभएको अथवा मुरे होइन पानीको याङ भनेको मात्रा, त्यो फ्लस गर्दाखेरि पानीको मात्रा कम भएर 부족해서 होइन कम भएर उत्पन्न हुने समस्या पनि हुन सकी। टोयलेटभित्र इमुलजिल भनेको बाहिरी तत्त्वहरू भन्न खोजेको है त, बाहिरी तत्त्व अप्रिय पदार्थ थुरोखान ख्यङ्गुदो सेङ्गाके फोल्सु इसुमिदा, भित्र गएको अवस्था पनि सोची हेर्न सकिन्छ भनेर भन्दैछ। इमुलजिरी थुरगान ख्यङ्गुएनुन फम्फुजिरिना सेजेरुल सायङहानुन गतमानुरुनु हेग्यरी आन्देम्निदा। र बाहिरी तत्त्वहरू अप्रिय पदार्थहरू चाहिँ भित्र गएको अवस्थामा चाहिँ पम्प गर्ने अथवा सरफलाई प्रयोग गर्ने कुरा मात्रैद्वारा चाहिँ समाधान हुँदैन भनेर भन्दैछ। 전문가에게 연락하셔서 점검과 도움을 받으시기 바랍니다। र विशेषज्ञलाई सम्पर्क गरेर 점검 भनेको चेक जाँच र सहयोगलाई चाहिँ पाउनको लागि कामना गर्दछु भनेर यसले जवाफमा लेखेको छ है त। अब त्यसो भए योसँग सम्बन्धित तल प्रश्न छ, यो इन्टरभ्यूकै मोडलमा भनेर बुझ्दा हुन्छ। अब सोध्यो अत्तन मुन्जेगा इस्सस इन्टरनेट खेसी फाने छिलमुनुल हेसुमनिक्का भनेर सोध्दैछ। कस्तो किसिमको समस्या भएर चाहिँ इन्टरनेटको खेसी फानमा यो सब प्रश्नलाई गर्यो त भनेर भनेको छ। अब खोज्नु पर्यो है त, के समस्या छ। यसले माथि सुरुमा के भनेको छ, छै छिप फ्यान्गीका छाजु माख्ययो भनेर भनेको छ होइन। फ्यान्गीका छाजु माख्य छ छिलमुनुल हेसुम्निदा भन्न सक्यो है त। यसले यहाँ गर्न खोजेको के त, छै छिबुन फ्यान्गिरुल मानि सायङ हाजिदो आनन्दे नमु छाजु माख्यमिदा भनेर भनेको छ। फ्यान्गीगा छाजु माख्य स छिलमुनुल हेसुम्निदा भन्नु पर्यो है त। फ्यान्गीगा छाजु माख्यस छिलमुनुल हेसुम्निदा, यति नै हो है त। यसरी ठ्याक्कै खोजेर अलिकति मिलाएर जवाफ दिनु पर्यो है त। जस्ताको तस्तै पढ्दाखेरि चाहिँ नहुने कन्डिसनहरू हुन्छ है त। त्यस्तै अर्को 2 नम्बरले भन्छ माथिको विषयसँग उस्तै भयो भने ओ फरक भयो भने एक्स गर्नुपर्नेछ। इरन मुन्जेका छौम सेङ्ग्यत्ता, यस्तो समस्या चाहिँ पहिलोपल्ट उत्पन्न भयो अरे। पहिलोपल्ट हो त? पहिलोपल्ट त होइन नि। छै छिप फ्याङ्गिरुल मानि सायङ हाजिदो आनन्दे नमु छाजु माख्यमिदा सायङ हाल्ते मादा छोसिम आनन्दे मुरी छाल नेरिय गाजी आन्सुमिदा इल्जिरे सनबन भन्यो नि त। हप्तामा 3-4 पटक भन्दैछ भनेपछि यो पहिलोपल्ट होइन, बारम्बार भइराखेको छ भनेर बुझ्नु पर्यो है त। भनेपछि यो गलत भन्यो है त। फ्याङ्गिए इमुलजिरी थुर खासुल तेनन सेजेरुल सायङ हामी थेन्दा। अब फ्याङ्गीमा चाहिँ बाहिरी पदार्थहरूभित्र छिर्यो भनेदेखि सरफ प्रयोग गरेर हुन्छ त। फ्याङ्गी आने इमुलजिरी थुर खान ख्याङ्गुदो सेङ्गा एबोल सुइसुमिदा भनौँ। अनि यहाँनिर भनेको छ इमुलजिरी थुर खान ख्याङ्गुएनन् फम्फुजिरिना सेजेरुल सायङ हान मानुरो हेग्यरी आन्देमनिदा भनेपछि के भयो त? भएन नि त होइन, त्यसले भएन है त, छन्मुनगा चाहियो। फ्याङ्गिए इमुलजिरी थुर खासुल तेनन छन्मुनगाए थोमी फिरुआदा। र यो फ्याङ्गीमा अर्थात् टोयलेटको कमोडमा चाहिँ बाहिरी पदार्थभित्र छिरेको बेलामा चाहिँ छन्मुनगा अर्थात् विशेषज्ञको सहयोग आवश्यक हुन्छ। यो त आवश्यक हुन्छ नि त होइन। छन्मुनगा एके एल्ला खासिया छ छमगमगा थोमुल फादुसिकी फारमिदा भनेर भनेको छ। यो आवश्यक छ भनेपछि यो चाहिँ राइट भयो है त। अब 3 नम्बरले भन्दैछ फ्याङ्गीगा माखिनन् युगा आनिन गर्छन्। यो कारण नभएको कुरा खोज्नुपर्नेछ। यो आनिन आयो भनेदेखि होइन, थुल्लिन गसन आयो भनेदेखि, थारुन गसन आयो भने अलिकति छुई गर्नुपर्छ, किन भन्दा झुक्किन्छ है त। ओरे सायङ्गेछ, लामो प्रयोग गर्यो भने पनि त फ्याङ्गी त माखिल्छु इसुमिदा भनेको छ नि माथि होइन। ओरे सायङ हास्यकना मुरे याङी फुजो के छ, दुईटा कुरा यहाँ आएको छ। इमुलजिरी थुर खास, यो पनि त समस्या हुन्छ नि त होइन, बाहिरी पदार्थभित्र छिरेर भन्ने कुरा पनि भनेको छ। मुरे याङी फुजो के छ पनि भनेको छ। अब फम्फुजिरुल छाजु हेछ, पम्पिङ बारम्बार गर्दाखेरि यो फ्याङ्गी माखिन गसी आनी चानायो होइन, होइन नि त। यो जब रोकिन्छ त्यसमा चाहिँ जाम हुन्छ, अनि पो पम्फुजिल गरिन्छ त, पम्पिङ गरिन्छ त। पम्पिङ गर्दाखेरि त यो समस्या आउने कुरा होइन। भनेपछि फरक कुरा नभएको कुरा चाहिँ के हो त, 4 नम्बर एन्सर हो भनेर बुझ्नु पर्यो है त। ल त्यस पछाडि पेज नम्बर 128 मा जाउँ है त। छन्जा छेपुम फोजुङ खिगान भनेर छन्जा छेपुम भनेको इलेक्ट्रोनिक्स सामानको, फोजुङ भनेको ग्यारेन्टी वारेन्टी है त, ग्यारेन्टी अथवा वारेन्टी, खिगान भनेको अवधि होइन, कति वर्षसम्म दिने भन्ने कुराको बारेमा लेखिएको छ। छन्जा छेपुमुल सामेन फोजुङसरु फान्नन्दा, इलेक्ट्रोनिक्स सामानलाई किन्यो भने वारेन्टी पत्रलाई, वारेन्टी कार्डलाई चाहिँ प्राप्त गर्दछन्।
보증서에는 모델명, 구입 일자, 보증 내용, 보증 기간 등이 있다. र यो वारेन्टी पेपरमा चाहिँ मोडेलम्याङ भनेको मोडेलको नाम, त्यस्तै गरेर खुइप इल्चा भनेको खरिद गरेको दिन, मिति भन्ने भयो। 보증 내용 यहाँ वारेन्टीको विषय होइन, तपाईँले झारेर फुटाउनु भयो, पानीमा छिर्यो भनेदेखि त्यस्ता कुराहरूमा पाइँदैन भन्ने विषयवस्तुहरू लेखिएको हुन्छ, त्यो फोजुङ नेयोङ पनि हेर्नु पर्यो। त्यस्तै फोजुङ खिगान कति अवधि होइन, अब त्यो चाहिँ डिभाइस अनुसार के सामान हो त्यो अनुसार फरक हुन्छ। साधारणतया 1 वर्ष, कतिमा 2 वर्ष, कसैमा 10 वर्ष पनि हुन्छ, सामान अनुसारको हुने भयो। 제품 보증 기간이란 제조사나 제품 판매자가 소비자에게 무료 수리를 약속한 기간을 말한다. 제품 अर्थात् सामानको वारेन्टीको अवधि भन्नाले चाहिँ 제조사 भनेको उत्पादन गर्ने कम्पनी अथवा 제품 판매자 सामान बिक्री गर्नेले सोबिजाएगे अर्थात् उपभोक्तालाई फ्रीमा मर्मत गर्ने बाचा गरेको अवधिलाई चाहिँ फोजुङ खिगान भनेर भन्ने भयो। 이때 보증 기간을 구입 일자를 기준으로 하며 구입 일자는 제품 보증서나 영수증으로 확인한다. र यो बेलामा चाहिँ वारेन्टीको अवधिलाई खुइप इल्चा अर्थात् किनेको मितिलाई चाहिँ खिजुन, त्यसलाई चाहिँ आधार मानेर है त, आधारको रूपमा गरी खुइप इल्चा는 किनेको मिति चाहिँ छेफुम फोजुङसना त्यो वारेन्टी पेपर होइन, सामानको वारेन्टी पत्र अथवा यङसुजुङ अर्थात् बिलको रूपमा चाहिँ चेक जाँच गरिन्छ अरे। र आजभोलि स्मार्टफोनको हकमा त पहिलोपल्ट सिम कहिले प्रयोग गरियो भन्ने कुराहरू पनि देख्न सकिन्छ त्यहाँभित्र हेऱ्यो भने। 보증서가 있다고 해서 보증기간 내에 언제나 무상으로 수리를 받는 것은 아니다. यो वारेन्टी पत्र छ भनेर फोजुङ खिगान अर्थात् वारेन्टीको अवधिभित्रमा अन्जेना जहिले सुकै मुसाङ भनेको निशुल्क भन्न खोजेको, निशुल्कको रूपमा मर्मत पाउने कुरा चाहिँ होइन। 보증기간 내에 정상적인 상태에서 발생한 고장에 대해서는 무상수리가 가능하지만 사용설명서의 주의사항을 지키지 않거나 고객의 실수로 고장이 난 경우에는 수리 비용을 지불해야 한다. र 정상적인 भनेको साधारणतया होइन, यो चाहिँ सही तरिकाले भन्न खोजेको, साधारण तरिकाले भएको अवस्थाबाट उत्पन्न भएको खोजाङ अर्थात् बिग्रिने कुराको बारेमा मात्रै फ्रीमा मुसाङ भनेको पैसा नलिकन मर्मत चाहिँ सम्भव भए तापनि सायङ सलम्याङसय अर्थात् प्रयोग गर्ने त्यो जुन क्याटलग हुन्छ त्यसलाई सायङ सलम्याङस भन्ने भयो। त्यसको छुइसाङ अर्थात् सावधानी हुनुपर्ने बुँदा पोइन्टहरूलाई चाहिँ पालना नगर्ने अथवा ग्राहकको गल्तीद्वारा बिग्रिएको अवस्थामा चाहिँ मर्मतको खर्चलाई छिबुले हान्दा अर्थात् भुक्तानी गर्नै पर्ने हुन्छ भनेर भन्यो है त। 보증기간은 제품에 따라 다른데 보통 스마트폰이나 일반 전자 제품은 1년, 에어컨 등 계절 제품은 2년이다. र यो 보증기간 अर्थात् वारेन्टीको अवधि चाहिँ सामान अनुसार फरक भएकाले साधारणतया स्मार्टफोन अथवा साधारण इल्बान होइन, साधारण इलेक्ट्रोनिक्स सामानहरू चाहिँ 1 वर्ष रे। अनि एयरकन दुङ खेजल छेफुम यो ऋतु अनुसार मात्रै चल्ने, जस्तो एयरकन कहिले चल्ने भयो त भन्दा गर्मीमा मात्रै चल्ने भयो, यस्तो किसिमको सामान छ भने चाहिँ 2 वर्ष हुन्छ अरे त, यसरी भनिएको छ। अब यहाँ तलको प्रश्नलाई हेरेर तपाईँहरूले यसको उत्तर खोज्ने प्र्याक्टिस चाहिँ गर्नु पर्यो है त। हामीले अन्तिममा फेरि इन्टरभ्यूको गर्छौँ, तर यो खोज्ने प्र्याक्टिस गर्नुपर्छ। यहीँ हुन्छ है त, यहीँ हुन्छ। एकचोटि यसलाई गृह कार्यको रूपमा ग्रहण गरिदिनु होला। त्यस पछाडि हामी 140 पेजमा जाउँ है त। पेज नम्बर 140 छ खुब्य वा सेगुम भन्ने छ है त। खुब्य तलब र सेगुम अर्थात् कर, तलब र करको बारेमा छ, यसको बारेमा सर हेरौँ। 직장인들이라면 누구나 기다리는 날이 있다. कार्यस्थलको काम गर्ने मान्छेहरू यदि हो भने 누구나 जोसुकैले पर्खने दिन छ अरे। 바로 급여일이다। सिधै त्यो चाहिँ के हो त भन्दा तलब प्राप्त गर्ने दिन होइन। 한국의 직장인은 보통 한 달에 한 번씩 급여를 받는다। कोरियाको कार्यस्थलमा काम गर्ने मान्छेहरू चाहिँ साधारणतया एक महिनामा एकपल्टको दरले तलबलाई पाउँछन्। कुरेछ त्यसैले 한 달에 한 번 급여를 받는 것을 월급을 받는다고 한다। त्यसैले एक महिनामा एकपटक तलबलाई प्राप्त गर्ने कुरालाई 월급 अर्थात् महिनाको खुब्य होइन भनेर भनिन्छ। यो चाहिँ पाउँछन् भनेर भन्छन् अरे। खुब्यनुन खुगे 기본금과 수당이 있다। र यो तलबमा चाहिँ ठुलो रूपमा 기본금 अर्थात् बेसिक सेलेरी र सुदाङ अर्थात् भत्ता हुन्छ अरे। 기본금은 일을 하고 받는 기본적인 급여이다। र यो बेसिक सेलेरी चाहिँ कामलाई गरेर पाउने बेसिक तलब हो। 그리고 수당은 가족 수당, 초과 근무 수당, 상여 수당 등으로 종류가 다양하다। र सुदाङको रूपमा भत्ताको रूपमा चाहिँ खाजक सुदाङ भनेर छुट्टै भयो, परिवारको भत्ता भन्ने। अब यो हामी विदेशीलाई त खासै यो त दिँदैन होइन। छोगुवा खुन्मु सुदाङ भनेको त्यो बेसिकको घन्टा पार गरेर गइसके पछाडि काम गरेको भत्ता अर्थात् ओभर टाइमको पैसा भन्ने भयो। साङ्य सुदाङ अर्थात् साङ्यगुम बोनसको भत्ता भन्ने कुरा भयो है त। इत्यादिको रूपमा छौन्यु अर्थात् प्रकार चाहिँ विविध छन् भनेर भन्दैछ। 한국의 직장인은 급여를 어떻게 받을까? कोरियाका कार्यस्थलका मान्छेहरूले चाहिँ तलबलाई कसरी पाउँछन् त भनेर प्रश्न गर्दैछ। 보통 한 달에 한 번씩 은행 계좌를 통해 받는다। साधारणतया एक महिनामा एक पटकको दरले ब्याङ्कको खाताको माध्यमद्वारा प्राप्त गर्दछन्। 그런데 तर 계좌에 입금되는 돈은 실제 지급되는 월급과 차이가 있다। तर खातामा 입금되는 अर्थात् डिपोजिट हुने पैसा चाहिँ सिल्जे भनेको त वास्तविक छिगुप थेनुन 월급과 वास्तविक रूपमा भुक्तानी गर्ने तलबसँग चाहिँ फरक हुन्छ भनेर भन्दैछ। 세금 건강보험료 정기 적금 등을 급여에서 공제하기 때문이다 भनेर भन्यो। सेगुम अर्थात् कर होइन, हामीले पैसा कमाइसकेपछि राज्यलाई तिर्नुपर्ने कर, त्यस्तै 건강보험료 अर्थात् स्वास्थ्य बिमाको पैसा, अनि 정기 적금 अर्थात् महिनै पछि कति पैसा काट्ने भन्ने खालको हामीले त्यो किसिमको बनाएको छ भने त्यो पैसा होइन, महिनै पछि यति काट्नेको दरले बचत गर्ने त्यो पैसा इत्यादिलाई चाहिँ खुब्य खुङ्जे हागी तेमुनिदा तलबबाट चाहिँ काट्ने भएकाले हो भनेर भन्दैछ। अब हाम्रो जस्तो E7-4 apply गर्दाखेरि मैले तलब चाहिँ 25 लाख पाउँछु भनेर भन्नुहुन्छ साथीहरूले होइन। त्यो तपाईँले खातामा पाएको 25 लाख चाहिँ वास्तविक तलब होइन नि त होइन। त्यसमा के के हुने भयो? अब यहाँ सेगुम काट्ने भयो कम्पनीले, खनगाङ फर्मको काट्ने भयो, अनि त्यस पछाडि तपाईँलाई खिसुक्साको काट्ने पनि हुन्छ कति कम्पनीले होइन। अनि विभिन्न कुराहरू काटेर आएको 25 लाख भनेको त नर्मल्ली 28 जतिको हो नि त। तपाईँको पछि छुङमेङस निकाल्दाखेरि यो 25 भन्दा बढी हुन्छ है त। वास्तविक आफूले पाएको तलबभन्दा धेरै नै पाइन्छ र यता कागजमा चाहिँ बढी नै देखिन्छ है त। 세금과 건강보험료는 급여 액수에 따라 달라지는데 당연히 급여가 많으면 많을수록 세금과 건강보험료도 많이 내게 된다। र सेगुम र 건강보험 चाहिँ होइन, कर र स्वास्थ्य बिमा चाहिँ 급여 액수에 따라 तलबको एक्सु भनेको के हो त रकम होइन, रकमको अनुसारले फरक हुने भएकाले 당연히 वास्तवमै होइन, खुब्य यदि तलब चाहिँ धेरै भयो भने धेरै भए अनुसार जति धेरै तलब हुन्छ त्यति नै भन्न खोजेको उलसुरोक भन्ने ग्रामर प्रयोग गरेको छ। सेगुमग्वा खनगाङ फर्मनेहरू मानि नेगे थेन्दा र कर र स्वास्थ्य बिमाको पैसा पनि धेरै तिर्ने हुन्छ। कतिपय साथीले मेरो पहिला पहिला चाहिँ 1,20,000 काट्थ्यो स्वास्थ्य बिमाको, अहिले त 1,40,000 काट्छ किन भनेर पनि सोध्नुहुन्छ। त्यो किन भन्दा पहिला तपाईँको सेलरी कम्ती थियो, अब अहिले सेलरी धेरै छ, ओभर टाइमहरू धेरै गरियो भने अब यो पनि बढ्ने भयो नि त होइन, त्यस्तो चाहिँ हुन्छ है त।
단순히 세금의 액수가 많아지는 것이 아니고 급여 액수가 많을수록 세금을 내는 비율이 높아진다는 것을 알 필요가 있다 भनेर भनेको छ है त। 단순히 भनेको सरल रूपमा है त, सरल रूपमा भन्नुपर्दा चाहिँ सेगुम करको एक्सु रकम चाहिँ धेरै हुने कुरा नभएर त्यो कर चाहिँ धेरै लिएको होइन अरे, खुब्य एक्सुगा मानुल सुरुक अर्थात् तलबको रकम चाहिँ धेर भए अनुसारले करलाई चाहिँ तिर्ने फ्युल अर्थात् पर्सेन्ट होइन, कति पर्सेन्ट, जस्तो तपाईँको बेसिक स्यालेरी भयो भने यति मात्रै, अब त्योबाट 30 लाख भन्दा माथि भयो भने अलिकति पर्सेन्ट बढ्दै गयो, 40 लाखबाट माथि कटेर गयो भने झन् बढी हुने भयो। पर्सेन्टेज चाहिँ जति धेरै कमाउनुहुन्छ त्यति पर्सेन्ट बढ्दै बढ्दै जाने कुरालाई चाहिँ थाहा पाउने कुरा चाहिँ आवश्यक छ भनेर भन्दैछ। नर्मल्ली हाम्रो 25 लाख जति स्यालेरी छ भने कर खासै आउँदैन, 30बाट माथि लाग्यो भने अलिकति बढी काट्छ, 40भन्दा माथि थाप्नेको झन् बढी काट्छ, 50भन्दा माथि थाप्नेको त करै 5-6 लाख आउँछ होइन महिनामा। त्यो चाहिँ के त भन्दा जति बढ्दै गयो आम्दानी त्यही अनुसारले कर पनि बढी लिन्छ अनि स्वास्थ्य बिमाको पैसा पनि बढी लिन्छ है त। ल ओके, पेज नम्बर 150 मा हेरौँ है त। 다음은 집을 구할 때 확인 사항입니다. नेक्स्ट चाहिँ घरलाई खोज्ने बेलाको चेक गर्नुपर्ने पोइन्ट बुँदाहरू हुन्। छाल इलको छिलमुने थापै बस्यो, राम्रोसँग पढेर प्रश्नमा जवाफ दिनुहोस् भनेर भन्दैछ। छिबुल खुवालते वागिन साङ, घर खोज्ने बेलाको चेक जाँच गर्नुपर्ने पोइन्टहरू, पोइन्ट बुँदाहरू है त। छिबुल खुवालतेनुन कोमकोम आगे वागिन हेया हानन गत्तुरी इत्ता। घरलाई खोज्ने बेलामा सावधानीपूर्वक चेक जाँच गर्नै पर्ने कुराहरू छन्। छिबुल फोर थानिलते खाजाङ चुङ्यान साङन इसा खाल छिबे आनग्वा छुब्यन साङथेरुल साल्फ्य बोनुन गसिदा। घरलाई खोज्न आउने जाने गर्ने बेलामा सबैभन्दा महत्त्वपूर्ण भएको पोइन्टमा चाहिँ बसाइँ सर्नेवाला, बसाइँ सरेर जानेवाला घरको आन भनेको भित्र र छुबेन भनेको वरिपरिको अवस्था चाहिँ साल्फ्य फोदा भनेको निहालेर हेर्नु, मजाले निहालेर हेर्ने कुरालाई साल्फ्य फोदा भनेर भन्छ। निहालेर हेर्ने कुरा हो। येरुल थुर छिबाने हेगा छाल थुर ओनुन्जी सोमी अम्नुन्जी मुल छन्गी नानबाङी छाल नाओनुन्जी सिसल, सिसल अब संरचनामा चाहिँ मुन, छाङमुन, सिङ्खुदे, सेमेन्दे, फ्यन्गी दुङ ए खोजाङ नान खोसी इन्नुन्जी वागिन हान्दा। र उदाहरणको लागि चाहिँ घरभित्रमा हे अर्थात् घाम, यो वर्षा पनि हुन्छ, घाम अर्थात् सूर्य पनि हुने भयो होइन। घाम चाहिँ राम्रोसँग भित्र आउँछ कि आउँदैन भन्ने कुरा, त्यस्तै हल्ला छैन कि भन्ने कुरा, त्यस्तै मूल पानी, छन्गी भनेको बिजुली, नानबाङ भनेको तातो कोठा गर्ने। नेङबाङको बारेमा चाहिँ खासै कुरा गर्दैन है त, किन भन्दाखेरि कोरियामा जाडो एकदम अत्याधिक हुने भएको भएर नानबाङको सिस्टम चाहिँ एकदमै आवश्यक हुन्छ, जाडोमा सकिँदैन नभए। नेङबाङ नभए पनि बाँचिन्छ भन्ने हिसाबले नेङबाङलाई चाहिँ खासै धेरै महत्त्व दिँदैन, नानबाङ चाहिँ एकदम राम्रोसँग चेक गर्नुपर्छ भन्ने कुरामा बढी फोर्स गर्छ है त। त्यस्तै गरेर कोठा तातो हुने कुरा चाहिँ राम्रोसँग आउँछ कि आउँदैन। सिसल अर्थात् संरचनाका सामानहरू जस्तै मुन ढोका भयो, छाङमुन झ्याल भयो, सिङखुदे भनेको यो हाम्रो किचनमा धारो भनौँ न होइन, त्यो धारोहरू। सेमेन्दे भनेको हामीले जुन दारी काट्दाखेरि प्रयोग गर्ने ऐना भएको त्यो किसिमको ठाउँ होइन। त्यस्तै फ्यान्गी भनेको टोयलेटको कमोड भन्ने भयो इत्यादि चाहिँ खोजाङनान खोसी होइन, बिग्रेको ठाउँ चाहिँ छ कि छैन भन्ने कुरालाई चेक जाँच गर्दछन् अरे। तोहान अनि छिप छुब्यनेनुन फ्यनी सिसरी इन्नुन्जी आन्जन हान्जी छोथोङी फ्यल्ली हान्जीदो साल्फ्य भया हान्दा। अनि घरको छुब्यन अर्थात् वरिपरिमा चाहिँ फ्यनी सिसल अर्थात् सुविधाका संरचनाहरू सामग्रीहरू चाहिँ छन् छैनन्, आन्जन हान्जी सुरक्षित छ कि छैन, छोथोङी फ्यल्ली हान्जी यातायात चाहिँ सहज छ कि छैन भन्ने पनि राम्रोसँग निहालेर हेर्नै पर्ने हुन्छ अरे। त्यस पछाडि छिबी माउमे थुर खेया कागो 싶다면 집주인과 직접 계약하는 것이 안전하다। घर चाहिँ मन पर्यो, मन परेर खेयाक खाएको सिफ्तामेन यदि खेयाक गर्ने विचार भयो भने छिपचुइन अर्थात् घर मालिकसँग प्रत्यक्ष खेयाक गर्ने अर्थात् सम्झौता गर्ने कुरा चाहिँ सुरक्षित हुन्छ। 부동산 중개업자가 대신 계약하는 경우 사고가 발생할 수 있다। 부동산 अर्थात् घर जग्गाको कार्यालय, दलाली गर्ने कार्यालयको त्यो कम्पनीहरू अर्थात् 부동산 중개 업자 भन्यो भने घर जग्गाको कारोबार गर्ने कार्यालय भनेर बुझ्न सकिन्छ। उसले चाहिँ सट्टामा खेयाक गरिदिने अर्थात् सम्झौता गर्ने अवस्थामा चाहिँ सागो होइन दुर्घटना चाहिँ उत्पन्न हुन सक्छ। त्यस कारणले हामीले फुदोङसानलाई पुरै भरोसा गर्नु भएन। घर खोज्दाखेरि हामीले मालिक को हो भनेर खोजेर उसको माध्यमबाट हामीले खेयाक गरे तापनि मालिक चाहिँ प्रत्यक्ष रूपमा भेट्नु पर्यो है त। 그리고 계약서를 꼼꼼하게 읽어보고 임금 계좌가 집주인의 것인지 확인하고 집수리 등 특약 사항을 자세하게 쓴다। र खेयाक्सलाई अर्थात् त्यो खेयाक्समा चाहिँ के छ भन्ने कुरालाई कुमकुमागे अर्थात् कुमकुमागे भन्नुको अर्थ के त सावधानीपूर्वक होइन, मजाले पढी हेरेर इमगुम खेजुवा अर्थात् हामीले पैसा डिपोजिट गर्ने खाता चाहिँ छिप्चुइनको गसिन्जी उसको हो कि होइन भन्ने कुरा पनि चेक जाँच गरेर छिप्सुरीदुङ घर मर्मत गर्ने किसिमका थुक्याक अर्थात् विशेष भएको सम्झौताहरूको साङ अर्थात् बुदालाई चाहिँ छासै आगे अर्थात् विस्तृत रूपमा चाहिँ लेख्नुपर्छ भनेर भन्दैछ है त। 말로만 이야기하면 집에 문제가 생겼을 때 집주인이 약속을 안 지키는 경우가 있다। कुरा मात्रै गरेर कुराकानी मात्रै गर्यो यदि भने होइन, बोलीद्वारा मात्रै कुराकानी गर्यो भने घरमा समस्या उत्पन्न भएको बेलामा घर मालिकले बाचालाई चाहिँ पालना नगर्ने अवस्था पनि हुन्छ अरे। 특히 थुङ्गिबु थुङबोनुलको 확인해야 한다। विशेष गरेर थुङ्गिबु थुङबोन भनेको यो चाहिँ घरको कागजपत्र है त, हाम्रो नेपालको लाल पूर्जा भने जस्तै, लाल पूर्जा जस्तै कागज हो। त्यसमा चाहिँ सम्पूर्ण त्यसको विवरणहरू लेखिएको घर जग्गाको पत्र पेपर भनेर बुझ्नु पर्यो। यसलाई चाहिँ एकदमै अनिवार्य रूपमा चेक जाँच गर्नै पर्ने हुन्छ भनेर भनेको छ। 집을 계약하는 사람이 집주인인 척 하면서 다른 사람의 집을 팔거나 세를 준 후에 도망가는 경우가 있기 때문이다 भनेर भन्यो। घरको सम्झौता गर्ने मान्छेले छिपचुइन घरको मालिक भएको छक खा면서 अर्थात् नाटक गर्दै छकादा भन्ने नुन छकादा भन्ने हामीले ग्रामर पढाएको थियौँ, उन न्युन अथवा नुन छकादा, बहाना गर्नु नाटक गर्नु होइन, गर्दै अरू मान्छेको घरलाई बेच्ने अथवा से अर्थात् भाडालाई दिएपछि थोमाङ्गादा अर्थात् भाग्नु, जसलाई चाहिँ थोमाङ्गादा भनेर भनिन्छ, भाग्ने अवस्था पनि भएको कारणले हो भनेर भन्दैछ। छिबुल खेया कान हो इसा हानन नाल छानगोमुल छिबुल हागो छिप यल्से तोनुन फिमिल बनोरुल फान्नुन्दा। अब घरको सम्झौता गरे पश्चात बसाइँ सर्ने दिनमा चाहिँ छानगुम भनेको ब्यालेन्स रकम अर्थात् घर साउलाई तिर्न बाँकी रहेको रकम, सुरुमा सम्झौता गर्दाखेरि केही रकम तिरियो, बैना बट्टा भन्छ होइन नेपालीमा, बैना गरेर तिर्यो, अनि तिरिसके पछाडि कति पैसा बाँकी हुन्छ त्यो पैसा चाहिँ बसाइँ सर्ने दिनमा दिनु पर्दो रहेछ। त्यो छानगुम भनेको बाँकी रकमलाई चाहिँ छिबुल आगो भुक्तानी गरेर तिरेर घरको चाबी, यल्छे भनेपछि चाबी अथवा फिमिल बनो, फिमिल बनो टच गर्ने खालको छ भने त्यो फिमिल बनोलाई चाहिँ पाउँदछन् भनेर भनेको छ। हु हु त्यस पश्चात ख्यागान छिबी छिबे इसात छिबुल ओम्गिन्दा, त्यस पश्चात चाहिँ सम्झौता गरेको घरमा इसान छिम अर्थात् हामीले बसाइँ सर्दाको सामान लगेजहरूलाई चाहिँ ओसार्दछौँ अर्थात् सार्दछौँ भनेर भन्दैछ। छन्सेना वल्छेरो छिबुल कुहानुन ख्यङ्गुएनुन छुमिन सेन्थएको फाङमुन आयो छनेप सिनगुरु लागो वाक्चङ एल्चारुल फादाया हान्दा। छन्से भनेको के हो त भन्दा छन्से भनेको चाहिँ बन्धकी लाउने है त।
भनेको ठुलो रकम दिने, ओछन मानन इरक जति दिने अनि भाडा नतिरिकन बस्ने त्यो खेयाक ठेगान अवधिभर। अब त्यति बेला चाहिँ के गर्छन् त भन्दा बिजुलीको होइन, त्यस्तै गरेर पानीको अनि त्यो ख्वालिपी इत्यादि चाहिँ तिर्नु पर्यो, नत्र भने बाँकी कुरा चाहिँ केही पनि तिर्नु परेन, तर ठुलो रकम चाहिँ घरधनीलाई दिनु पर्यो। त्यसलाई छन्से भन्छ। वल्से भनेको महिनै पछि भाडा तिर्ने कुरा भयो। यो दुईटाको रूपमा घरलाई खोज्ने अवस्थामा चाहिँ छुमिन सेन्त होइन, हेङजङ फोक्ची सेन्त अथवा छुमिन सेन्त भनेको सिछङ, खुछङ, खुन्छङ अथवा थोङसामुसो, मेनसामुसो, उपसामुसो इत्यादिमा चाहिँ कोक फाङमुन आयो अनिवार्य भिजिट गरेर छनिप सिन्गोरुल आगो। छनिप सिन्गो भनेको के हो त? बसाइँ सराईको दर्ता गरेर वाक्चङ इल्चा अर्थात् म यो दिनमा बसाइँ सर्छु है भन्ने कुरालाई चाहिँ पाउनै पर्ने हुन्छ। त्यो भयो भने सिस्टममा देखिन्छ। सिस्टममा देखिएपछि पछि घरधनीले गडबड गर्न खोज्यो भने त्यहाँ चाहिँ तपाईँले कानुनी सहायता लिन सक्नुहुन्छ भन्ने कुरा हो। 이렇게 하면 보증금을 안전하게 돌려받을 수 있다। यसरी गर्यो भने चाहिँ फोजोङगुम अर्थात् धरोटी रकमलाई सुरक्षित तरिकाले फिर्ता पाउन सकिन्छ भनेर लेखेको छ है त। ल, अब योसँग सम्बन्धित प्रश्न छ, छिप्फोर थानिल्ते मुअसुल वागिन हे हाम्निका भनेर सोध्यो। केलाई चाहिँ चेक गर्नुपर्छ त घर हेर्नको लागि आउने जाने गर्दा? माथिबाट खोजेर निकाल्नु पर्यो है त उत्तर। ल यहाँ छ है त, छिफोर थानिल्ते मुसुल वागिन हे हाम्निका भनेर एउटा छिबानको कुरा गर्यो। छिबानमा के भयो त? माथि हेर्नु हो भने छिबान भनेर यहाँ लेखेको छ। हेगा छाल थुर हुनुहुन्जी सोमी इन्नुन्जी मूल छन्गी नानबाङ्गी छाल नाओनुन्जी सिसरे खोजाङ नान खोसी इन्नुन्जी वागिन हेया हाम्निदा। 그리고 집 주변에는 편의시설이 있는지 안전한지 교통이 편리한지도 살펴봐야 합니다 भनेर भन्नु पर्यो त। अब तलतिर 2 नम्बरले भन्दैछ खेया खाल्ते मुअसुल छुइए हाम्निका। सम्झौता गर्ने बेलामा केलाई चाहिँ सावधानी गर्नै पर्ने हुन्छ? आलमाजुन मारु नौसिप्सियो, मिलेको कुरालाई चाहिँ राख्नुहोस् भनेर भन्दैछ। ल त्यसो भए खेयागुन ग्वा वा शिक्षा पान गसी आन्जनादा कोसँग गर्नु पर्यो त खेयाक गर्दाखेरि? छिप्चुइन होइन? खेयाकाको सिप्तामेन छिप्चुइनग्वा छिक्चप खेया कानुन गसी आन्जनादा भनेर यहाँ लेखेको छ है त। यही कुरा हामीले छिप्चुइन भन्ने चाहिँ ठ्याक्कै तल लेख्दा भयो है त। छिप्चुइन होइन, घर मालिक। ख्याक्सए इमगुम खेजुवागा छिप्चुइने गसिन्जी वागिन हागो नुन उन छासे आगे सुन्दा। अब यो कहाँ छ त? छिप्सुरी दुङ थुक्याक साहाङुन छासे आगे सुन्दा भनेर भन्यो। भनेपछि के लेख्नु पर्यो त हामीले? विशेष भएको सम्झौताको पोइन्टहरूलाई चाहिँ विस्तृत रूपमा लेख्नु पर्यो भन्ने कुरा भयो है त। यो छासे आगे भन्दा अगाडिको लेख्नु पर्यो हामीले। थुग्याक साहाङ होइन। ओके, सुजन बुढाथोकीज्यू अनम्युट गर्न सक्नुहुन्छ है त।
सर यो कोरियामा नि
हजुर हजुर,
यो घर चाहिँ प्राय कस्तो पर्सनली हुन्छ कि त्यस्तो कस्तो जस्तो नेपालको जस्तो हुन्छ कि कस्तो हुन्छ?
पर्सनल घरहरू धेरै हुन्छ नि, तपाईँको एउटै अपार्टमा पनि साहुहरू धेरैजना हुन्छ होइन, तलै पछिको।
आफ्नो पर्सनल।
पर्सनल धेरै हुन्छ, सरकारी घरहरू पनि हुन्छ, सरकारले कसैलाई दिन्छ होइन। अब त्यस्तो घरमा हामीले ख्या गर्न मिल्दैन।
हजुर
त्यो चाहिँ त्यस्तो जस्तो के छ अब त्यो कस्तो मान्छेलाई दिने हो उसले घर होइन, त्यो चाहिँ ठ्याक्कै हुनु पर्यो, शर्त पुग्नु पर्यो।
हजुर
हामी विदेशीलाई त्यसरी दिँदैन। अब हाम्रै यो म जहाँ छु अहिले, यो कम्पनीको मालिकको छोरी ज्वाइँले चाहिँ 3जना छोरा छ क्या उनीहरूको, दुईटा जुम्ल्या छ, एउटा जेठो छ गरेर 3जना छोरा भएको कारणले उनीहरूलाई घर दिएको छ क्या सरकारले।
हजुर हजुर।
मतलब हो त्यस्तो कन्डिसनको छुट्टै हुने भयो होइन, तर नर्मल्ली पर्सनल घर हुन्छ भनेर बुझौँ न है त।
अन्त हजुर। त्यो पर्सनल घरहरूमा हो अब बस्ने भनेको होइन।
हो, पर्सनल घरकै कुरा हो यो है त।
हस्, ल ल।
हुन्छ, सरकारीमा त अब हामीले त्यो सोच्नै भएन नि, सम्भवै छैन नि।
अँ।
कोरियनहरूको पनि त्यो के भन्छ क्राइटेरिया के छ होइन, त्यो पुग्नु पर्यो अनि मात्रै बस्नु पाउँछ भने चाहिँ हामी विदेशीको त सम्भावना छैन है त त्यसमा। त्यस्तै ईसा हाल्ते मुसुल हे हाम्निका सुनसदेरो सुसिप्स्यो भनेको छ। बसाइँ सर्ने बेलामा के गर्नै पर्ने हुन्छ क्रमैसँग लेख्नुहोस् भनेर भन्यो। अब क्रम चाहिँ तल गा ना दा र ला छ। अब सबभन्दा पहिला के गर्नुपर्ने हुन्छ भनेर भनेको छ। एक नम्बरमा छानगुमुल छिबुल हान्दा पहिलो नम्बरमा पैसा तिर्ने हो बसाइँ सर्ने बेलामा। के गर्ने हो त? ल हेर्नु पर्यो है त, क्रम मिलाउनु पर्ने छ। पहिलो नम्बरमा घर धनीलाई तिर्नुपर्ने बाँकी रकम तिर्ने हो कि घरको चाबी लिने हो कि अनि नयाँ घरको बसाइँको सामानलाई ओसार्ने हो कि अथवा छुमिन सेन्टरमा गएर यो बसाइँ सराईको रिपोर्टलाई गर्ने, के चाहिँ गर्ने त पहिला? सिबुल ख्या खान हो इसा हानन नाल छानगुमुल छिबुल आगो, यहाँ पहिला छिबुल गर्यो अनि यल्चे तनुन फिमेल बनरुल फान्नन्दा दोस्रो नम्बरमा यो गर्यो। खु हुए ख्या खान छिप इसा छिमुल ओम्गिन्दा भनेपछि पहिला त छानगुम तिर्नु पर्ने रहेछ है त, पहिला गाबाटै सुरु गर्नुपर्ने रहेछ। त्यस पछाडि यो पैसा तिरेपछि उसले चाबी दिने भयो अनि ना आयो होइन, अनि ना आइसके पछाडि के भयो त अनि मात्रै सामान ओसार्ने कुरा भयो है त। भनेपछि दा अनि लास्टमा के भनेको छ त छन्सेना वल्सेरो छिबुल खुवानुन ख्यङ्गेनुन छुमिन सेन्ताइको फाङमुन आयो छनिपसिनको लागो हच्चङ इल्चारुल फादाया हान्दा। अब छनिपसिनको 15 दिनभित्रमा गर्न मिल्छ होइन, योदेखि पछाडिको काम भयो है त। भनेपछि यहाँ क्रम चाहिँ बिगारेको रहन्छ है त, गाना दारा नै भयो है त। हामी पेज नम्बर 152 मा छौँ है त। खोङयु छुथेक भनेर भनेको छ है त। खोङयु भनेको के हो त? सेयर होइन, अङ्ग्रेजीको सेयर अर्थात् सेयर हाउस पनि भन्छ। छुथेक भनेको के हो त? आवास। सेयर गरेर बस्ने घरको बारेमा चाहिँ के छ त, यसको बारेमा हेरौँ। 공유 주택은 2인 이상의 사람들과 집을 공유하는 임대주택으로서 최근에 젊은 세대 사이에서 급속히 퍼져 나가고 있다. र सेयर हाउस चाहिँ दुईजना भन्दा बढीको मान्छेहरूसँग घरलाई सेयर गर्ने इम्दे भाडाको आवासको रूपमा अहिले वर्तमानमा चाहिँ छलमुन अर्थात् युवा पुस्ताको बिचमा चाहिँ खुबसोखी भनेको के त तीव्र गतिमा फैलिएर निस्किरहेको छ, फैलिँदैछ भनेर भन्दैछ। 공유 주택에서는 거실, 주방, 기타 편의 공간। र यो सेयर हाउसमा चाहिँ खसिल भनेको के हो त? बैठक कोठा होइन, ठुलो बैठक कोठा। त्यस पछाडि छुबाङ भनेको किचन भयो। खिता फ्यानी खोङ्गान अर्थात् अन्य सुविधाका खोङ्गान अर्थात् ठाउँ, स्पेस भन्न खोजेको है त। स्पेसमा चाहिँ के के भयो भन्दा सेताक्सिल, उन्दोङसिल, खोङबुबाङ, दुमुल, खाच्छी सायाङहाजिमान खाक्चाए थोङनिप्थैन खोङ्गानुल खाजिल सुइत्ता। र अन्य सुविधाको संरचना सामग्रीहरूमा चाहिँ लुगा धुने कोठा, एक्सर्साइज गर्ने कोठा, पढ्ने कोठा इत्यादि चाहिँ सँगै प्रयोग गर्ने भए तापनि खाक्चाए अर्थात् प्रत्येकको थोङ्निप थोइन स्वतन्त्र भएको खोङ्गान खाजिल्सु इत्ता, यो स्पेसलाई यो ठाउँलाई चाहिँ लिन सकिन्छ भनेको के त बेडरुम चाहिँ छुट्टै हुनु पर्यो नि त होइन, त्यही भन्न खोज्या हो। 당연히 한 사람이 부담해야 하는 공유 주택의 월세는 주변 집세보다 싸면서도 계약 기간은 최소 한 개월이기 때문에 사회 초년생들에게 인기가 있다। र वास्तवमै एकजना मान्छेले फुदामादा भनेको के हो त, बोझ लिनु होइन, भारमा लिने कुरा, यो गर्नै पर्ने। खोङयु छुथेगे अर्थात् सेयर हाउसको वल्से चाहिँ वरिपरिको छिप्से अर्थात् घरको भाडाभन्दा सस्तो हुँदै पनि खेया खिगान अर्थात् सम्झौताको अवधि चाहिँ छोएसो न्यूनतम 1 महिना भएको कारणले समाजका छोन्यनचेङ भनेको भर्खरै कलेज सकेर अब क्यारियर स्टार्ट गर्दै गरेका युवा पुस्ता भन्न खोजेको। यो इसिप्तेको कुरा हुँदैछ है त। 20 देखि 30 वर्षका मान्छेहरूले प्राय त्यो गर्छन्, त्यो समूहलाई चाहिँ छोन्यनचेङ भनेर भन्छ। विशेष गरेर यहाँ चाहिँ लोकप्रियता छ अरे। हामीले साधारणतया घर खेयाक गर्न गयौँ भने मिनिमम 1 वर्षको गरिन्छ, तर 1 वर्षको खेयाक गरे पनि कानुनले के गर्छ त भन्दाखेरि 1 वर्षकै खेयाक गरे पनि 2 वर्षसम्म साउले निकाल्न नपाउने कानुनमा व्यवस्था छ है त। 1 वर्षकै खेयाक गरे पनि तपाईँ निस्किन्न भन्नुभयो भने 2 वर्षसम्म चाहिँ कोरियामा चाहिँ बस्न पाइन्छ घरमा है त। त्यस्तो खालको छ। प्रायः जसो 2 वर्षै हुन्छ खेयाक होइन, न्यूनतम 1 वर्षै गरे पनि 2 वर्षसम्म चाहिँ बस्न पाइन्छ भन्ने हो। अब 2 वर्षको ख्याक गऱ्यो भने त त्यो ठाउँमा काम गरेन भने फेरि के गर्नु होइन हो। त्यो कारणले गर्दाखेरि यो चाहिँ अब युवा पुस्ताले त काम एकै ठाउँमा गरिहाल्छ भन्ने छैन नि त, उनीहरूको माइन्ड पनि एकदम स्विङ भइराखेको हुन्छ, मुड पनि होइन। अनि त्यस्तो कन्डिसनमा उनीहरूलाई चाहिँ एक महिना 2 महिनाको ख्याक गर्ने, अनि मन पऱ्यो भने त्यहाँ काम गर्ने, नभए अन्तै जाने फेरि काम गर्ने होइन। हो त्यस्तो कन्डिसन हुन्छ। त्यो भएर त्यस्तो व्यक्तिहरूलाई चाहिँ के भयो त, छोटो समयको भयो भने सजिलो भयो। त्यो भएको कारणले यो वर्गले चाहिँ एकदमै मन पराउने भएर लोकप्रियता छ भन्ने कुरा भयो। 공유 주택이 인기가 있는 것은 경제적인 이유 때문만은 아니다। र यो सेयर हाउस चाहिँ लोकप्रिय हुने कुरा चाहिँ 경제적인 अर्थात् आर्थिक कारण मात्रै होइन अरे है त। 퇴근 후나 주말에는 거주하는 사람들과 식사도 하고 여가 시간을 보내면서 대화하거나 취미 생활을 함께 할 수 있는 것도 장점이다 भनेर भन्यो है त। अब त्यो मात्रै होइन रहेछ, पैसा मात्रै चाहिँ होइन रहेछ। अब यो जुन छोनेनछेङ छन् नि, यिनीहरू कस्ता व्यक्तिहरू हुन् त भन्दाखेरि हेक्काजोक अर्थात् बुवा आमासँग बसेर अब पढाइ सकेर 20 वर्ष कटिसकेपछि अब काम खोजेर एक्लै गर्छु भनेर छुट्टै बस्ने इरिन है त, इरिन खागो, इरिन खागो होइन, एक्लै बस्ने हुन्छ। अब एक्लै बसेपछि के भयो त भन्दा एकदमै एक्लोपन हुनसक्छ भनेर अब त्यसरी सेयर गरेर बस्यो भने यसो यगा सिगान भन्छ। यगा भनेको फुर्सदको समय है त। फुर्सदको समयमा यसो गफ गर्न पनि पाइयो। अनि आफ्नो छुइमी सेङवाल अर्थात् रुचिको कुराहरू होइन, कसैले अब ब्याडमिन्टन खेल्छन्, कसैले फुटबल खेल्छन्, त्यो पनि सँगै गर्न पनि सक्ने भइयो भनेर अब खाना पनि यसो सँगै खाउँ न त भन्दा पनि भयो भन्ने कुराहरू चाहिँ यसको छाङजम अर्थात् राम्रो पोइन्टहरू हो। खानजम भनौँ भने यो चाहिँ नराम्रो पक्ष भन्ने भयो, छाङजम भनेको राम्रो पक्ष है त। 공유 주택에서 따로또 같이 살면서 집세 생활비를 절약하고 다양한 인간관계와 일상생활을 경험하는 것은 이제 젊은 세대의 주거 문화가 되고 있다। र सेयर हाउसमा चाहिँ तारो काच्छी अर्थात् छुट्टै पनि सँगै पनि बाँच्दै अरे होइन। भन्नुको अर्थ के त भन्दा आफ्नो पर्सनल ठाउँ पनि भयो, छुट्टै पनि भयो। अब त्योदेखि बाहेक यसो किचनमा गयो त्यहीँ भेट हुन्छ होइन, सेताक्सिलमा गयो त्यहाँ भेट हुन्छ, पढ्ने ठाउँमा गयो त्यहाँ भेटिन्छ भनेपछि के भयो त सँगै पनि भयो, कुराकानी गर्न पनि पाइयो भनेपछि अर्थ के भयो त भन्दा तारो त काच्छी, फरक भए पनि सँगै, फरक पनि सँगै पनि बाँच्दै छिप्से अर्थात् घरको भाडा, सेङवालबी जनजीवनको खर्चलाई चाहिँ छर्याक खागो बचत गरेर 다양한 인간 관계 अर्थात् विभिन्न प्रकारको इन्गान ख्वानगे भनेको मानिसको सम्बन्ध, मानवीय सम्बन्ध र 일상생활을 दैनिक जीवनयापनलाई ख्यङम हानुन गसुन अनुभव गर्ने होइन, प्रत्यक्ष रूपमा भोगेर गर्ने अनुभव, यस्ता खालका कुराहरू चाहिँ अब इजे भनेको अब छलमुन सेदे अर्थात् युवा पुस्ताको छुग मुनुवागा थेगो इत्ता आवासको संस्कृति चाहिँ भइरहेको छ भनेर भन्दैछ है त। अब यसमा प्रश्नहरू एकदम सजिलो हुन्छ होइन, हामीले यो बुझ्यौँ मात्रै भने एकदमै धेरै हेल्प गर्छ। पेज नम्बर हामी 162 छौँ है त। पेज नम्बर 162 हानगुगे मेङजर कोरियाको चाडपर्व भन्ने शीर्षकमा छ है त यो लेख। हानगुगे थेप्योजगिन मेङजरेनुन सल्लालग्वा छुसगी इत्ता। कोरियाको प्रमुख चाडपर्वमा चाहिँ सल्लाल र छुसक छ भनेर भन्दैछ। यो ल र न चाहिँ तलमाथि जता आए पनि सँगसँगै आयो भने दुइटैलाई ल पढिन्छ है त। सल्लाल भन्नु पर्यो। सल्लालग्वा छुसगी इत्ता। सल्लारन उम्न्यक इरुवल इरिदा। र सल्लाल चाहिँ उम्न्यक, उम्न्यक भनेको त चन्द्रपात्र है त, कोरियन क्यालेन्डर। याङन्यक भनौँ भने अङ्ग्रेजी क्यालेन्डर भयो, उम्न्यक भनेको कोरियन क्यालेन्डर अर्थात् चन्द्रपात्रको एक महिनाको 1 तारिक हो। सल्लारेनन आमुरी फाप्पादो खाजकदुरी मोदु मोयस सेहे इन्सार हान्दा। यो नयाँ वर्षको दिनमा चाहिँ जतिसुकै व्यस्त भए पनि परिवारहरू सबैजना भेला भएर सेहे अर्थात् नयाँ वर्षको इन्सारो लान्दा। अब इन्सा के हो त भन्दा सेहेबोक मानी फादुसे हो भन्छन् होइन। सेहे इन्सारुल हाल्ते आरेत सारामी विथ सारामेगे सेबेरु लान्दा। र नयाँ वर्षको अभिवादनलाई गर्ने बेलामा तलको मान्छे अर्थात् सानो मान्छेले विथ साराम अर्थात् माथिको मान्छेलाई सेबेरु लान्दा अर्थात् ढोक गर्दछन्। सेबेरुल फान्नुन विथ सारामुन आरेत सारामेगे थक्तामुल हेजुगो आइदुरेगेनुन सेबेत्तोनुल सुन्दा। र यो सेबे अर्थात् ढोक प्राप्त गरेको माथिको मान्छेले चाहिँ तलको मान्छेहरूलाई थक्ताम अर्थात् आशीर्वादलाई गरिदिएर यदि बच्चा छ भने होइन, आइदुरेगे बच्चाहरूलाई चाहिँ सेबेत्तोन अर्थात् दक्षिणालाई पनि दिन्छन् अरे। खुरिगो हाम्के तक्कुगुल मङ्नुन्दा र सँगै बसेर तक्कुकलाई खान्छन् भन्दैछ। सल्लारे तक्कुगुल मगुमेन नाइदो हान्चाल थ मङ्नुन्दाको सेङ्गा खान्दा। र नयाँ वर्षमा तक्कुक खायो भने उमेर पनि एक वर्ष अझ धेरै खाने भनेर सोच्दछन् अरे। अब कोरियामा कस्तो हुँदो रहेछ भन्दाखेरि तपाईँको कहिलेकाहीँ हाम्रो उमेरभन्दा 2 वर्ष बढी उनीहरूको उमेर भइदिन्छ। जस्तै यो डिसेम्बरको 21 तारिकमा कसैको जन्मदिन छ, यो मान्छे चाहिँ 6 वर्षको हुन्छ डिसेम्बर 21 तारिकमा, एक्जाम्पलको लागि होइन, हाम्रो नेपालको उमेरको हिसाबले 6 वर्षको भयो भनेदेखि कोरियाको उमेरले साधारणतया 7 वर्ष भयो। अब यो मान्छे फेरि सल्लाल हुन्छ नि, सल्लालमा चाहिँ फेरि 1 वर्ष खायो भन्ने सोचाइ छ उनीहरूको, भनेपछि 6 वर्षको मान्छे 8 वर्षको हुने कन्डिसन पनि हुन्छ है त। 또한 अनि 전통적으로 가족과 친척들이 모여 윷놀이를 하거나 아이들은 연날리기, 제기차기 놀이를 즐기기도 했다 भनेर भन्दैछ। अनि 전통적으로 अर्थात् परम्परागत रूपमा परिवार र आफन्तहरू भेला भएर युन्नोरी अर्थात् पासा खेल खेल्ने अथवा बच्चाहरू चाहिँ यन्नालिगी चङ्गा उडाउने, छेगी छागी चुङ्गी हान्ने होइन, नोरीरुल खेललाई चाहिँ सुल्गिगिदो हेत्ता रमाउने पनि गर्थे भनेर भनेको छ। 한국의 또 다른 큰 명절인 추석은 음력 8월 15일로 한가위라고도 한다. र कोरियाको फेरि अर्को ठुलो चाडपर्व चाहिँ छुसक हो। छुसक चाहिँ उम्न्यक अर्थात् चन्द्रपात्र कोरियन क्यालेन्डर अनुसार 8 महिनाको 15 तारिकको रूपमा यसलाई हानगावी भनेर पनि भनिन्छ है त। हानगावी सम्झिनु पर्यो है त। हानगावी चाहिँ तपाईँलाई छुसक नभनेर हानगावी भनेर पनि प्रश्न दिन सक्छ, यो बिर्स्यो भने खतम हुन्छ है त। छुसकेनुन छोसाङएगे छारेरुल छिनेन्दा। र यो छुसकमा चाहिँ छोसाङ अर्थात् पितृहरूलाई छारेरुल छिनेन्दा भनेको यो छारे भनेको चाहिँ कस्तो हो भन्दा पितृहरूलाई पूजा गर्ने अनि खानाहरू पकाउने अनि मजाले खानाहरू चाहिँ चढाउने अनि त्यसैलाई ढोग गर्ने पूजा गर्ने कार्यक्रमलाई छारेल छिनेन्दा भनेर भन्छ। यो चाहिँ साधारणतया चाडपर्वै पछि गर्छन् है त। खुहे छौम्रो अदुन हेपकोक्सिक्वा हेपख्वाइरुल छुनबिएस छोसाङएगे खाम्सा हानुन माहुमुल 표현하는 것이다। र त्यो वर्षमा पहिलो पटकको रूपमा प्राप्त गरेको नयाँ खोक्सिक अर्थात् अन्न र हेतख्वाइल अर्थात् नयाँ फलफुललाई चाहिँ छुनबिएस अर्थात् तयार गरेर छोसाङएगे पितृहरूलाई धन्यवाद गर्ने मनलाई चाहिँ अभिव्यक्ति गर्ने कुरा हो भनेर भन्यो है त। खुरिगो छुसगेनुन सोङफेनुल फिजस मङ्नुन्दा। र छुसकमा चाहिँ सोङफेनलाई फित्ता भनेको के हो भन्दाखेरि नि, फित्ता भनेको यो चाहिँ बनाउने कुरा, कसरी बनाउने भन्दा त्यो सोङफेनमा लगाउने लेदो हुन्छ नि, त्यो लेदो चाहिँ यसरी घोलेर बनाउने कुरालाई फित्ता भनेर भन्छ। त्यसैले गर्दा सोङफेनुल फिजस भनेर भन्छ है त। फिजस मङ्नुन्दा सोङफेनुल एप्पुगे फिजुमेन एप्पुन आइरुल नान्नुन्दागो माल्दो छनेजिगो इत्ता। र यो सोङफेनलाई चाहिँ राम्रो गरेर होइन, सुन्दर गरेर बनायो भने सुन्दर बच्चालाई जन्माउँछन् भन्ने कुरा पनि हस्तान्तरण हुँदै आएको छ अरे है त। 또한 전통적으로 추석 밤에는 보름달을 바라보면서 소원을 빌었다। अनि परम्परागत रूपमा चाहिँ छुसकको रातिमा फोरुमताल अर्थात् पूर्ण चन्द्रमा, हाम्रो पूर्णिमाको चन्द्रमा भन्ने अर्थ भयो, पूर्णिमाको चन्द्रमालाई चाहिँ फाराफोमेन्छ होइन, हेर्दै सोवन अर्थात् मनोकाङ्क्षालाई चाहिँ माग्थे भनेर भन्दैछ। अहिले 현재 चाहिँ अब यो धेरै घटिसकेको छ, त्यही भएर यसले पहिलाको कुरा भनेर भन्दैछ है त। 그런데 तर 시대가 바꾸면서 현대의 명절 모습은 예전과 많이 달라졌다। तर सिधै अर्थात् पुस्ता चाहिँ परिवर्तन हुँदै अहिलेको चाडपर्वको मोसुप अर्थात् रूप होइन, दृश्य चाहिँ के भयो त, पहिलासँग धेरै फरक भयो। छिन्छगिना आनन्द सारामदुरुल छिक्चप छाजा गानन थेसिने 명절 인사를 문자 메시지로 보낸다। र छिन्चक आफन्त अथवा थाहा भएको सारामदुरुल होइन, मान्छेहरूलाई चाहिँ प्रत्यक्ष रूपमा खोजी जाने सट्टामा म्यङजलको इन्सा अर्थात् चाडपर्वको अभिवादनको म्यासेजलाई एसएमएसको म्यासेजको रूपमा चाहिँ पठाउने गर्दछन् अरे, भेट्ने चाहिँ अलिक हट्यो भन्ने कुरा है त। खुरिगो खाजकदुरी हाम्के यहेङुल खागिदो हागो खेइन्जगिन सिगानुल फोनेगिदो हान्दा। र परिवारहरूले चाहिँ सँगै यात्रा गर्ने पनि गरेर व्यक्तिगत समयलाई बिताउने पनि गर्दछन्। 요즘은 오랜만에 가족이 모인다는 의미와 일상에서 휴식한다는 의미가 더 커지게 되었다 भनेर भन्यो। आजभोलि चाहिँ ओरेनमाने अर्थात् लामो समयमा परिवारहरू भेट्ने भन्ने अर्थ र इल्साङएस अर्थात् दैनिक जीवनबाट युसिक खानदान अर्थात् बिदा लिने होइन, आराम गर्ने अर्थात् विश्राम भन्न सक्यो है त। विश्राम गर्ने अर्थ चाहिँ अझ धेरै ठुलो रूपमा भयो भनेर भनेको छ है त। अर्थात् त्यो परिवारलाई भेट हुने अर्थ र जनजीवनबाट चाहिँ अब त्यत्रो धेरै काम गर्यो, अब विश्राम लिउँ है भन्ने कुराको अर्थ चाहिँ अझै धेरै ठुलो हुँदै गइराखेको छ भनेर भन्दैछ है। ल त्यसो भए एक नम्बरले सोध्यो, सल्लारे थिए सल्म्यागुरु मान्नन गसुन मुहसिमनिका भन्यो। सल्लालमा चाहिँ के चाहिँ मिल्छ त? आइदुरुन सेबे हागो सेबे तनुल फान्नन्दा। बच्चाहरूले ढोकभेट गरेर यो दक्षिणालाई पाउँछन् भन्ने कुरा सही छ त? सही छैन। आइदुरेगेनु सेबेत्तनुल सुन्दा भनेको छ, यो सही छ है त। भनेपछि हाम्रो एन्सर त एक नम्बरमै भेटाइयो। आइदुरुन अरुण दुरेगे थक्ताउँ लान्दा, उल्टो भयो होइन, ठुला बडाले चाहिँ बच्चाहरूलाई दिने कुरा बच्चाले दिने भन्ने भएन। तक्कुगुन सेरो सुहागान साल्लो मान्दन्दा। तक्कुक चाहिँ नयाँ सुहाग भनेको के त? प्राप्ति गरेको, खेती गरेर आएको भन्ने अर्थ भयो। चामलद्वारा बनाइन्छ भन्ने कुरा काहीँ पनि लेखेको छैन, यो चाहिँ होइन है त। किन भन्दा यो छुसकको बेलामा पो हुन्छ त होइन, छुसकको बेलामा हुन्छ, त्यति बेलाकै खानेकुराहरू स्टोर गरेर राखिएको हुन्छ। अब जाडो महिनामा त फल्दैन होइन, त्यो भएको कारणले यो चाहिँ गलत भयो। हिन्नोरी आइदुलमान सुल्गिनुन नोरिदा। अब यो पासा गेम चाहिँ बच्चाहरूले मात्रै खेल्ने खेल त होइन, बच्चाहरूले विशेष गरी खेल्ने खेल चाहिँ यन्नालिगी छेगी छागी भनेर भनेको छ है त। यिन्नोरी चाहिँ सबैले खेल्ने खेल भयो। त्यस्तै 2 नम्बरले भन्छ छुसगे थ्यान सल्म्योग्रो माच्ची आन्दन गसुन मुअसिम्निका भनेर भन्यो। छुसकको बारेमा वर्णनको रूपमा नमिल्ने कुरा, अब यस्तोमा चाहिँ धेरै होसियार हुनुपर्छ है, बिग्रिन्छ। हानगावी रागो त हान्दा हानगावी भन्छ नि होइन, भन्छ, यो मिल्यो, हामीलाई जवाफ मिल्ने चाहिएको छैन है त, यसले झुक्क्याउँछ। फुमोनिमके सेबेरू लान्दा, बुवा आमालाई चाहिँ सेबे गरिन्छ अरे हो। छुसकमा बुवा आमालाई ढोकभेट गरिन्छ भन्ने कुरा आएको छ त? त्यस्तो त आएको छैन होइन। छुसकेनुन छोसाङेके भनेको छ है त, बुवा आमालाई भनेको छैन, छोसाङलाई हो, अर्थात् मरिसकेको व्यक्तित्वहरू है त। फुमोनिम पनि बितिसक्नुभयो भने भयो, तर जिउँदोलाई चाहिँ गर्ने कुरा भनेको छैन है त। र यही चाहिँ गलत जस्तो देखिन्छ। अरू पनि हेरौँ। सोङफ्यानुल फिजस मङ्नुन्दा, सोङफ्यानलाई चाहिँ बनाएर खाइन्छ, यो पनि ठिक छ। थारुल फोमेन्छ सोवनुल फिन्दा, थाल अर्थात् चन्द्रमालाई हेर्दै मनोकाङ्क्षालाई माग्ने कुरा पनि यो पनि ठिक छ। भनेपछि फुमोनिमलाई गर्ने होइन, छोसाङलाई हो है त, यो चाहिँ गलत छ। त्यस्तै अर्को नम्बरमा योजुम म्यङजरे मोसुबी अतक्के फाक्वासुम्निका, आजभोलिको चाडपर्वको रूप चाहिँ कसरी परिवर्तन भयो भनेर सोधेको छ। कसरी भयो त खोजौँ है त माथि। 현대 명절 모습은 예전과 많이 달라졌다 भनेर भनेको छ। अब यस पछाडि के छ त त्यो हामीले भन्नुपर्ने हुन्छ। छिन्छगिना आनन्द सारामदुरुल छिकचप छाजा गानन थेसिने मेङजल इन्सारुल मुन्चा मेसिजिरो फोनेमनिदा, फोनेन्दाको ठाउँमा फोनेमनिदा भन्नु पर्यो। अब अर्को नम्बरमा 2 नम्बरमा पनि भन्नुपर्दा चाहिँ खाजकतुरी हामके यङल खागिदो हागो खेइन जगिन सिगानुल फोनेगिदो हामनिदा भन्नु पर्यो होइन, हामनिदा भनेर यसरी चाहिँ हामीले उत्तर खोज्नु पर्यो। जम्मा जम्मी हामीले के भन्दाखेरि यो प्रायः जसो हान्दावाला होइन नुन्दावाला नै आएको हुन्छ है त। यसलाई परिवर्तन गरेर हामनिदा होइन बनिदा सुनिदामा इन्डिङ गर्न सकियो भने यो 2 नम्बरको प्रश्नले त्यत्रो धेरै अप्ठ्यारो चाहिँ पार्दैन है त। ल 오늘은 여기까지만 하고 마치도록 하겠습니다. 내일 또 뵙겠습니다. 수고하셨습니다.
Sir, यो त अलि धेरै इम्पोर्टेन्ट छ कि क्या हो? अघिल्लो वर्ष पनि 9 महिनामा यही आएको थियो कि
अनि इम्पोर्टेन्ट छ नि एकदम।
छुसकको बारेमा।
इम्पोर्टेन्ट।
हजुर हजुर, यो त पुरै इम्पोर्टेन्ट छ नि। 3 लेभलको त म्याक्सिमम साधन फेङ्कामा सोधिदिन्छ क्या, 4को भन्दा पनि बढी 3बाट सोध्छ है त। त्यो भएको भएर एकदमै इम्पोर्टेन्ट छ, सबैजनाले मेहनत गर्नु।
अघिल्लो वर्षको 9 महिनामा चाहिँ छुसककै बारेमा इन्टरभ्यूमा आएको थियो।
कलम खै?
हजुर हजुर, यो त आइरहेको छ है त, आउँछ नि यो त, क्वेसनमा पनि आउँछ, इन्टरभ्यूमा पनि आउँछ, धेरैचोटि रिपिट हुन्छ।
पेन कहाँ राखेँ?
यसलाई चाहिँ राम्रोसँग ख्याल गर्नु होला है त। ल 수고하셨습니다. 들어가십시오.
네, 감사합니다.
네, 안녕히 주무십시오.
감사합니다.
네, 감사합니다.
감사합니다.
감사합니다.